हाम्रो आजको नयाँ भिडियोमा स्वागत छ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। तर मेरो यति हेर्नु तपाईँहरू के के त्यही हो साथीहरू, आज चाहिँ बिहान बिहान पानी परिरहेको छ। खास गरी पानी पर्छ भनेर देखाएकै पनि थियो, अनि पानी पनि परिरहेको छ केही। त्यही हो। अनि अब चाहिँ यिनीहरूको स्कुल जाने बेला भइसक्यो, त्यही भएर यिनीहरूलाई स्कुल पठाउनु पर्ने हुन्छ खाना खाएर। मैले चाहिँ यिनीहरूलाई जहिले पनि खाना ढिलो दिन्छु क्या, अनि त्यही भएर यिनीहरूलाई जहिले पनि ढिलो हुन्छ। मलाई चाहिँ के भयो, लाङ्गुटी टोक्या भनौँ भने हाम्रो घरमा लाङ्गुटी होइन, ए लाङ्गुटी होइन भन्दा पनि लाङ्गुटी आउँदैन। पानी परिरहेछ आज हाम्रोमा, तपाईँहरूकोमा परिरहेको छ कि छैन भन्नु होला। त्यही नि पानी पर्छ भनेर त देशभरि पानी पर्छ भनेर भनेको थियो 16 र 17 गते भनेको आधुनिक युग हो। त्यही भएर हाम्रो यसरी ल्यापटपमा हेरेर यहाँ लेख्ने कार्यक्रम भइरहेको छ। यहाँ लेख्दै हुनुहुन्छ टपरजीले। टपरहरूले यसरी आफ्नो होमवर्क गर्छ। टपरहरूले 24 घन्टा पढिरहन्छ स्कुलबाट आएर नि, अनि बिहान पनि। यो हाम्रो घरको टपर हो। टपरको जिपिए देखाइदिउँ है। ए यति हो टपरको जिपिए। टपरले अलिकति पढाइमा कम कम ध्यान दिएछ नि त, त्यही भएर टपरको जिपिए चाहिँ यति हो। अब अलिक राम्रो जिपिए लिन कोसिस गर्दै हाम्रो टपरले। 7 क्लास हो है, 7 क्लास। यो टपर चाहिँ 7 क्लासको टपर हो। अघि भर्खर उयो बादल चाहिँ यहाँनिर आएको थियो, उयो बादल उयो जाली नागेर यहाँसम्म सायद यो मकै यहाँनिर त मकै चोर्न आएको रहेछ। कस्तो गयो चोरिरहेको बिचरा। कहाँ गयो त्यो? लिएर भाग्यो कि भागेन? देख्न सक्नुहुन्छ चोरले यहाँको मकै चोरेर भाग्यो। ऊ त्यो खा खा, त्यो के अरे नचिपेको मकै खा खा, के हुँदैन, खाइरहेको छ एउटा त। ओइ अब आइज न, अब चाहिँ आइस भने तर तेरो म खुट्टा भाँचिदिन्छु। पख तपाईँ अब आइज न, तर म खुट्टा भाँचिदिन्छु तेरो पख। यो चोरले चाहिँ मेरो मकै यसरी खाइरहेछ। म चाहिँ एकछिन भित्र बसेको थिएँ कि, अनि है बाँदर चाहिँ अघि नै सुरुमा नै आएको थियो, म बाहिर निक्लेँ। अनि त्यसपछि फेरि म भित्र मोबाइलै हेर्दै थिएँ कि, अनि अचानक बाँदर आयो है। अनि त्यसपछि धमाल आएको थियो, तर छोडिदियोस्, एउटा खाओस् एउटा खाने पनि के जान्छ र भनेर मैले चाहिँ छोडिदिएको। तर अब आयो भने चाहिँ म त्यसलाई छोड्ने, त्यो चोर बाँदरलाई। बारी हाम्रो जङ्गल चाहिँ ऊ भएको छ, त्यसले मकै चाहिँ ऊ यहाँबाट चोरेर लग्यो कि आएर अझ उता बसेर खायो, अझ मलाई देखाउँदै देखाउँदै। एक त चोर्ने पनि अनि मलाई देखाउँदै देखाउँदै खायो। अब चाहिँ आयो भने म त्यसलाई छोड्दिनँ। भित्र थिएँ, फेरि बाँदरले मकै चोरेर लग्यो। म आफ्नै सुरमा गीत गाउँदै थिएँ, गीत गाउँदै बसिरहेको थिएँ, बाँदरले फेरि पनि अघि यहाँनिरको लग्यो, अहिले यहाँनिरको लग्यो। ठुलो चाहिँ राम्रो भएर आयो, पानी नहालेको बिउ। धन्य बिउ त है। मोर मम्मी बिउ न के अरे बच्चा बिउ। मेरो चाहिँ बाँदर चिली भेन्डीहरू पनि लाग्नु है। अस्ति नै किनेर खान्थ्यो, अहिले घरमा हुँदाखेरि त खाना नि वाक्क लाग्ने। त्यसमाथि कति फल्दो रहेछ चिली भेन्डी। मैले सबै मकै हेर्नु थालेँ। मैले अस्ति एउटा मकै हेरेको थिएँ कि के अरे उतै पछि थिएन, अनि त्यही भएर मैले यिनीहरू पनि पस्याएन होला मकैको भनेर यत्तिकै नहेरिकन छोडेर त बाँदरले त चारवटा मकै लग्यो। त्यही म त अनि के भन्छ भित्र त्यो नपसायो होला भनेको त पसिसकेको रहेछ, त्यही भएर पो बाँदरले लग्यो। हरूलाई छोपेर राखेको थिएँ, आएन होला। अब यो मकैहरू सबै टिप्नुपर्ने हुन्छ। अझ टिप्नु भने बाँदरले लान्छ। बाँदर नि कति चलाक हुँदो रहेछ आङ्ग्रे। चाहिँ धेरै नै छ है हाम्रो। अझ बाटोतिर पनि थियो, त्यतिर त बाटो आएर के अरे पानीको लागि खन्दो चलाएर अनि हामीले काट्यो नत्र धेरै नै हुन्थ्यो मकै त। सबै मकैहरू टिप्नुपर्ने हुन्छ। चिप्ली भेन्टीहरू नि हेर्नु, नहुँदाखेरि त किनेर खाएको। यो काँक्रो फलेर खाउँला भनेको फल्दै फल्दैन। अस्ति नै एउटा थियो, मैले दिनदिनै हेर्थेँ, त्यही भएर यहीँ मैले दिनदिनै हेर्थेँ, त्यही भएर कुहिएर गएँ कि। कहाँनिर देखेको थिएँ मैले, हेर्दा त पाक्न थालिसक्यो। मैले सबै यो मकै टिपेँ। अनि मैले चाहिँ अस्ति नै के अरे एउटा मकै हेरेको थिएँ कि, त्यसमा चाहिँ के अरे भर्खर भर्खर त्यो पछि चाहिँ खाने बेला भएको थिएन अरे। अनि मैले चाहिँ अनि होइन होला, त्यो पनि त्यस्तै भएको होला, छैन होला, चिप्पेको भनेर नि नहेरिकन बसेको त लास्टमा त चिप्पेको रहेछ। त्यही भएर पो बाँदर लगेको त, दुई सुरुको चाहिँ बाँदर लगेको चाहिँ अस्ति नै नहुँदाखेरि त किनेर खान्थ्यौँ, अहिले त वाक्क लाग्छ खाँदा खाँदा। हाम्रोतिर चाहिँ एकदम गर्मी छ। तपाईँहरूतिर? यो बाँदरहरूलाई कि माया गर्नु हुँदैन रहेछ कि। एउटा लग्यो मैले, ठिकै छ खाओस् भनेर छोडिदिएँ। दोस्रोचोटि लग्यो, त्यही पनि मैले छोडिदिएँ। फेरि तेस्रोचोटि पनि लग्यो क्या, र म त टिप्दिएँ मैले मकै। यो मकैहरूमा हामीले केही पनि हालेको छैन। मैले के लगाएर भित्र मकैहरू कस्तो हेर्नु यस्तो रहेछ कि दबाई नहाल्दा होला। पानी पर्यो साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ पानी परिरहेछ। बर्थडे गर्ल खै, ह्याप्पी बर्थडे कि ह्याप्पी बर्थडे। मिसले के दिनुभयो? मिसले के दिनुभयो? पेन्सिल दिनु भएन? आइसक्रिम।
के निकालेको?
जिमले छ ल पासाङको आइसक्रिम त। बर्थडे गर्ल बिहान लगाइदियो क्या। पाकिसकेको छ। मकै पाकिसकेको छ, अब हामी बनाउँछौँ। साथीहरू, अहिले चाहिँ हामी जान लागेको धान रोप्न। अनि हाम्रो करण पछाडिबाट आइरहेको छ। हो के भन्छ, हामी जाने बेलासम्म कति धान रोपेर भ्याउने हो, सायद आधा त भ्याइसक्यो होला। हामी जाने बेलासम्म त भ्याइसक्यो होला। हुनु भयो, म अस्ति त्यो अस्ति नै आधा भ्याइसक्यो। हामी 7 बजी गएको, अनि आधा भ्याइसक्यो होला भनेको त के हुनु नि, आधा नि भ्याएन, स्टार्ट त गरेको छैन रहेछ, आधा पनि जस्तो हुनु हो क्या। त्यो नि हेरौँ अब के हुन्छ।
पानी परेछ नि त।
के खाएको?
मकै।
ए, उताबाट आएर दौडिँदै दौडिँदै आयो, दौडिँदै आयो, दौडिँदै आयो।
दाँत।
रोक्यो।
हात्ती आयो गाइस, हात्ती। चाचा, मुसलमान धर्म मानता है त, यसो यो त नि यस्तो देख्छ। बोरा उठ्छ नि यस्तो। अरू उति पऱ्यो।
अबि कति हो र बास्ना आएन। त्यसो नभन भगवान्, ऊ त्यो हात्ती बास्ना होला भने जाऊँ त, जाउँ त।
त्यो झन् बोका हात्ती हो, बोका। हात्ती हो, अर्को हात्ती। त्यो हात्ती नि टुक्स। हाम्रो पछाडि बोका आइसक्यो, बोका बोका आइसक्यो पछाडि।
गाइज, बोका नि हो, जल कुटे खाने हो, कुटे खाने हो भन्छ फेरि एउटा मान्छेले। लाइम ओइ बनाना।
यहाँ गन्दासमा बनाना पनि छ, केरा पनि छ होइन, अम्बा पनि छ, आँप पनि छ। अनि त्यो खान्छ नि, त्यो के भन्छ त्यो हामीले रातो रातो हुन्छ नि, किसी हुन्छ नि त्यहाँ।
के किसी?
के भन्छ हामीलाई देखेर त्यो आन्टी हाँस्नु भर्खरै।
दिदी।
तिम्रो चिन्छ?
वो आँप यत्रो यहाँ पनि आँप। मैले कि अस्ति यहाँमा।
जहिले नि यस्तै हुन्छ है, झन् आधा भ्याइसक्यो होला भनेर आधा झन् भ्याएकै रहेनछ।
रोक्ने मान्छे खोज्यो भने
झन् भ्याइसक्यो भनेर आएको, आधा भइसक्यो भनेर आएको। यी चटनी बनाएको पानी छ, यसरी खोलिनुपर्छ। काटेर खानुपर्छ त्यो।
फालिदियो काटेर।
अब हामी जानुपर्ने हुन्छ खोलेर चप्पल। रोपम रोपम। ए हे हे। रोपम न रोपम रोपम।
हेलो गाइस, हेलो सबैजनालाई के अरे नमस्ते।
के
अनि त्यसपछि आज हाम्रोमा धान रोपाइ हुँदैछ, त्यही भएर हामीले आज सबलाई बोलाएको छ। खै खपडा देखिँदैछ। अनि यहाँ
मैले आसाम कहिले हालेको छैन है।
अनि त्यो चाहिँ हाम्रो एउटा नातिनी, एउटा मम, ऊ त हाम्रो मेमे।
कहिले दल्या नि?
गाइस, कन्ट्रोभर्सी चलिरहेको छ, कन्ट्रोभर्सी।
यो ल्याउँदैन नगएको नि।
आयरन ट्र्याक्टरको पछाडि पछाडि दौडाएर क्या, अनि बल्ल अनि आज उतो गएको।
को हो त्यो तपाईँको छोरी राम्रै?
करण करण कहाँ छोरी भन्छ?
कहाँ मेरो छोरी त्यत्रो हो त। त्यसले बिउ बोक्छ अहिले। अब बजेले आज कुखुरा काट्छ क्या।
काट्नै पर्यो त आज बजेले, काट्नै पर्यो, नकाट्ने नि हामीले काट काट भन्थ्यो आज त ममलाई। कुखुरा हो कि भन् त। करण साथी खोज्न गएको थिएँ, नपाएर।
जाऊ नि कहिले यसो भातहरू खाऊ, आऊ न। मलाई पो जाऊ भनेर रहेछ।
उसलाई भन न, खाएर त खाऊ।
जाऊ न म कहिले काहीँ। कुखुरा।
मिठो भयो? रोपेर बिहान अस्ति रोपेको झन् आज रोप्दैछ। यहाँ त गहिरो जस्तो रहेछ।
ल लैजा मनिषा, ऊ त बाजे भएको आज भन्नु करण आइरहेको छ।
तिमी नि पानी गइरहेको छ। हाम्रो धान रोपी भइसक्यो, तर हाम्रो बिउ पुगेन। यहाँ आली बिग्रेछ। झन् नलडे, अझ मेरो मुहार लड्यो है।
अनि गाइस, हाम्रो चाहिँ यति रोपेर सक्यो, अब यति बाँकी छ, यतिको लागि चाहिँ बिउ छैन।